हेलो साथीहरू नमस्कार। आज चाहिँ हामी रुकुमको मुसिकोट जाँदैछौँ। अहिले चाहिँ हामी दाङबाट हिँडेको लगभग 3-4 घन्टा भइसक्यो। बाटोमा खै कतातिर छौँ थाहा भएन। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, ग्राभेल देख्न सक्नुहुन्छ होइन। यो जस्ट जोक हो। तर हामी चाहिँ जाँदैछौँ कहाँ भन्दाखेरि यो स्नोवी माउन्टेनको नजिक नजिक पर्ने एउटा टिकटकमा देखेर आएको त्यो खै एउटा बहिनीले के कता भुतिया जङ्गल कता सातवटा खोला के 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 भन्दै थियो, अनि त्यही भएर त्यहीँ जाउँ भनेर हिँडेको।
नेपालमै घुमे जस्तो एक दिनमै पुगिने अस्ट्रेलियाको ठाउँ जाउँ है त। जान चाहिँ हामी 3 घन्टा भनेर गएको, तर ड्राइभ नै 4 घन्टा अनि हिँड्न चाहिँ 1 घन्टा पर्दो रहेछ। अनि हामी जान थाल्यौँ। यो चाहिँ सानो टाउन थियो कुमा भन्ने, एकदमै राम्रो थियो। अनि यो चाहिँ भुतिया जङ्गल, हामीले चाहिँ भुतिया जङ्गल भन्दै हिँडिरहेको थियौँ। अनि नेसनल पार्कको बोर्डमा चाहिँ यसो फोटो खिच्यौँ। अनि त्यहाँबाट चाहिँ अफ रोड स्टार्ट भएको थियो। अफ रोड हिँडेर चाहिँ हामी ठ्याक्कै डेस्टिनेसनमा पुग्यौँ। अनि हिँड्न थाल्यौँ, खोला तर्यौँ। यो खोला तर्दा चाहिँ रमाइलै लागिरहेको थियो। अनि त्यसपछि त यति धेरै खोलाहरू तर्न पर्यो होइन, 9वटा जति खोला तर्यौँ होला हामीले।
बाटो चाहिँ यस्तो डेन्जर छ, ग्राभल बाटो होइन। अनि त्यसपछि मेरो साथमा चाहिँ भाइ छ यतापट्टि, राजीव भाइ।
हेलो।
कस्तो भइरहेको भाइ अहिलेसम्मको?
अहिलेसम्म त ठिकै भइरहेछ, अब त्यहाँ पुगेपछि थाहा हुन्छ कस्तो हुन्छ।
ठिकै छ। बाटो चाहिँ एकदम डेन्जर होइन। अब लेख्न चाहिँ क्यानबेराबाट ठ्याक्कै 3 घन्टामा पुग्ने भनेर देखाएको थियो, तर यो एउटा 19 किलोमिटरको रुट चाहिँ यस्तै ग्राभल बाटो भएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ कि 3 घन्टा चाहिँ यही ग्राभल बाटोमा नै हुन्छ जस्तो छ होइन। तर ठिकै छ, हजुरहरूलाई म बाटोको दृश्य देखाउने छु, मसँग भिडियोमा रहनु होला। ल हेर्नुहोस् यो बाटो होइन, पुरा हल्लिरहेछ कि हामी पुरा मजासँग, आन्द्रा भुँडी सबै हल्लिसक्यो भित्रबाट,
इन्जोय भइरहेछ।
इन्जोय भइरह। ल हेर्नुहोस् यो बाटोको हालत। हामी चाहिँ नेपालको विकास भएन, नेपालको विकास भएन भन्थ्यौँ, विकास चाहिँ अस्ट्रेलियामा पनि भएको रहेछ नि त। देख्न सक्नुहुन्छ बाटो पुरै डेन्जर छ, वाइल्ड छ होइन। अब भन्नु त यो अफ रोड हो, तर त्यही पनि गुगल म्यापले कहाँबाट ल्यायो कहाँबाट ल्यायो। अघिसम्म चाहिँ होइन साथीहरू दह्रो पानी परेको थियो, अहिले चाहिँ पानी रोकेको छ। तर बाटोको कन्डिसन हेऱ्यो भने ठ्याक्कै हामी चाहिँ रुकुम मैकोट भने जस्तै त्यहाँ रुकुम जान थालेको जस्तो छ। तर अहिले नेपालमा रुकुममा पनि बाटो त पिच भइसक्यो होला नि होइन।
भयो होला, मलाई पनि थाहा छैन।
तर अहिले चाहिँ यस्तो छ स्थिति। यो बाटोमा त खै कति बेला पुग्ने हो त्यो, अब ए थाहा छैन। यस्तो छ, घोडा हिँडे भन्दा पनि अझ कम स्पिडमा हिँडेछौँ हामी। बाटोको स्पिड कन्डिसन यस्तो छ, झाँक्रे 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 झाँक्रे।
स्पिड लिमिट 10मा छ हामी।
स्पिड हामी 10 देखि 20 को रेन्जमा छौँ। 19 किलोमिटरको यात्रा ग्राभेल हामीले पार गर्नुपर्ने छ होइन। सायद अब 3 घन्टाको ड्राइभ भनेर हिँडिहालेँ घरबाट, पुग्दाखेरि लाग्ने भयो कमसेकम पनि
4.5, 4 4,
5 घन्टा त मिनिमम लाग्छ।
मानौ 4 घन्टा।
अबदेखि यो गुगल म्यापलाई कहिले पनि ट्रस्ट नगरौँला साथीहरू। यस्तो पनि
त्यहाँको बच्चा आयो।
बच्चा होइन, कङ्गारू नै हेर्नु, बाटोमा कङ्गारू पनि बसेको छ भनेपछि यस्तो सुनसान बाटो होइन। अब देख्नुभयो कि देख्नु भएन?
मैले फर्स्ट टाइम देखेँ यत्रो कङ्गारू मैले।
के कङ्गारू देखाएको थिएन?
माथि पुग्यो, माथि भाग्दैछ
माथि भाग्दैछ कङ्गारू, उताबाट हेर्दैछ। यो कङ्गारू होइन, यो होइन, यसको नाम वालाबी।
कङ्गारू। वालाबी
वाला चिप्लिन्थ्यो नि त यस्तो पानी पऱ्यो भए त यहाँनिर होइन। ल हेर यो बाटोको हालत ठिक छ, रातो माटो चिप्लो बाटो, लड्दै पड्दै आयौँ हामी भन्ने त छ, त लड्दै पड्दै आयौँ हामी।
अब पिज आयो
ओके फाइनल्ली चाहिँ हामी पिचमा आयौँ, बाटो अब चाहिँ पिच बाटो आयो। ओके अब चाहिँ हामी गइन्छ भुतिया जङ्गल हुँदै त्यो 7वटा खोला हामी 100% पुग्छौँ। कृपया भिडियोमा मसँग रहनु होला।
साँच्ची,
त्यो अघि लगायत पिच आयो आहा भनेको त फेरि त्यो पिच त रहेछ होइन। जम्मा कति भने लगभग 200 मिटर जति मात्रै पिच रहेछ क्या, फेरि ग्राभल सुरु भयो। ओ my God, के भन्दैछ भन त, के भन्दै थियो भन, तिमीले के भन्दै थियो भर्खर?
पानी पऱ्यो। के भनेर अब फ्लोमा गइसक्यो, सकिसक्यो।
फ्लोमा गइसक्यो। अब चाहिँ हामी फाइनल्ली पिच बाटोमा आयौँ।
अनि मैले
अघि चाहिँ हामीलाई अलिक हल्का स्क्याम गरेको थियो बाटोले, अब चाहिँ स्क्याममा परिएन। अब चाहिँ म त हजुरहरूलाई देखाउँछु, हामी चाहिँ फाइनल्ली पिच बाटोमै आयौँ होइन। ल हेर्नुहोस् यति राम्रो बाटो। ओहो, अब चाहिँ 1 hour 39 मिनटमा हामी आजको डेस्टिनेसनमा पुग्छौँ।
1 hour 39 minute मेरो गुगल म्यापमा देख्न सक्नुहुन्छ यहाँनिर होइन। Total 1 hour 39 minute
weather चाहिँ हो नि,
weather हो। ल हेर्नु कति ओपन एरिया, कति राम्रो एरिया होइन, जताकतै ग्रिनरी, आकाशमा हल्का बादल पनि देखेको छ, त्यसमाथि यसको चाहिँ ब्युटी थपिएको छ ठाउँको होइन।
अझै एक दुईजना भए भए ठिक हुन्थ्यो है।
मान्छे ग्रुप दुईजनाको मात्रै भयो। राजीव के छ तिम्रो भनाइ?
मेरो त केही छैन, राम्रै छ, इन्जोयमेन्ट।
इन्जोयमेन्ट भइरहेछ?
वेदरले अलिकति साथ देला भनेको दिएन त्यस्तो।
दिन्छ, साथ दिन्छ।
अब त्यहाँ पुग्दाखेरिसम्म वेदरले कस्तो सहयोग गर्छ हेरौँ।
भोक लागेको छैन, सबभन्दा कुरो भोकको कुरा आयो नि त।
हो, मलाई त लागेको छैन।
साथीहरू केही नखाएर हिँडेको घरबाट होइन, एउटा केरा खाएर हिँडेको बिहान 3-4 घन्टा भइसक्यो हिँडेको, तर खानेकुरो थाहा छैन। खै यो ठाउँमा आफूले खाने भन्दा पनि गाडीमा तेल मात्रै हाल्न पायो भने चाहिँ घर फर्किन पाइएला, तर यो बाटो फर्कियो भने त डन्नो रातिको मिड नाइट 12 बजे पुग्छ कि।
त्यस्तै त्यस्तै
त्यस्तै त्यस्तै।
नेपालमा पनि छ नि यस्तो। त्यहाँ हेर्नु न, यहाँ ग्रिनी छ, यता अलिकति डार्केस्ट साइड,
उता चाहिँ मुस्ताङ जस्तो रहेछ, ए
यता
यता चाहिँ कहाँ भनौँ,
दुई भाग।
ए थानकोट जस्तो रहेछ भनौँ न।
मजा आउने है, भाइब्स राम्रो कि है।
छ नि अब त्यो क्यानबेरामा त्यो बिजी यताउता, तिमी झन् गङ्गालिनमा बस्ने होइन,
तपाईँ बेलुका तपाईँ क्विनबिनमा बस्नु।
म क्विनमेनमा बस्छ नि त। गङ्गालिन जे भए पनि बिजी।
मेरोतिर त त्यस्तो बिजी छैन हौ, मेरो घरतिर त गङ्गालिनमा बिजी छ
त्यस्तोबाट यता आएको सुनसान आनन्दले
भन्नु न। काठमाडौँबाट यस्तो ठाउँमा आएको स्वर्गै हो नि त्यो त।
स्वर्गै हो। अनि गाई पालन देख्न सक्नुहुन्छ यतापट्टि, जर्सी गाई। हामी चाहिँ अन्त वे बाटोमा चाहिँ यस्तो राम्रो ताल देखियो हेर्नु त, छैन त दामी,
एकछिन साइडै लगाउनु, त्यहाँ उड्ला फेरि हामी
लास्टै दामी ताल यार, यहाँदेखि परसम्म होइन।
नासा हुन्छ होइन।
मोबाइल छ
तपाईँ चलाउँदै हुनु। यस्तो कच्ची रोडमा पनि मजा आइरहेछ चलाउनु हेर्नलाई होइन।
बाटो चाहिँ
अफ रोड,
अफ रोड, यतापट्टि लेक।
लेक, अलिअलि रेनिङ,
हामी चाहिँ अहिले हामी चाहिँ ठ्याक्कै छौँ भन्दा कहाँ भन्दा स्नोवी माउन्टेनको एरियामा। ओ यहाँ ड्याम पनि रहेछ।
ड्याम पनि रहेछ हेर्नुहोस्।
ओके,
ड्यामबाटै छोडेको पानी हुनुपर्छ यो।
के ड्याम हो यो?
थाहा भएको भए त भइहाल्थ्यो होइन। ड्यामकै पानी हो त यो,
ओके,
स्टोर गरे होला यो होइन।
बाटो हेर्नु जस्तो
डेन्जर है, लाइक
के देख्छ ड्याममा? देख्दैन।
देख्दैन, साइडमा लगायो भने देख्ला कि। रोड हेर्नुहोस् अनि ड्राइभर हेर्नुहोस्, इन्जोयमा चलाइरहेको छ, अगाडि यताउति नहेर्नुहोस् फेरि उठ्छ हामी।
ड्राइभर
तपाईँ अगाडि हेर्नु, म हेरिदिन्छु। चलिरहेछौँ हामी,
गइरहेछौँ, पुग्ने कहाँ थाहा छैन है।
गइरहेछौँ, तर डेस्टिनेसन हामीलाई थाहा छ, तर यो बाटोले पुगाउँछ कि पुगाउँदैन भन्ने हामी कम्प्लेनमा छौँ है, कन्फ्युजमा छु।
ल यहाँ घुम्ती हेरौँ ठ्याक्कै। ल यो घुम्ती हेर न, घुम्ती
नेपालको त्यो हामी घुम्छ नि बाटो त्यस्तै छ क्या, त्यो के अरे फुलचौकी जाने डाँडोमा यस्तै घुम्ती छ नि।
यस्तै छ घुम्ती।
सुनसान ठाउँ, एउटा गाडी गएको देखाएको छैन है।
गाडी पनि छैन, मान्छे पनि छैन, चरो पनि छैन, मुसो पनि छैन, केही देखेको छैन।
ड्राइभिङ चाहिँ गरिरहेछौँ।
ड्राइभिङ चाहिँ गरेको छ।
कुनै कहाँ हो थाहा छैन। बाटोको स्पेस सानो हुँदै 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 गएको छ, गाडी पनि पुग्छ छिर्छ कि छिर्दैन भन्ने कुरो। एउटा अघिसम्म त दुईवटा गाडी छिर्ने बाटो थियो, अहिले एउटा पनि एउटालाई पनि साँघुरो भयो। हेर न बाटो देखाउनु,
त्यही हेर्नुहोस्,
लास्टै साँघुरो बाटो होइन।
एकछिनमा युटर्न गर्ने ठाउँ पनि हुन्छ कि हुँदैन थाहा छैन।
तर हामी पुग्न चाहिँ पुग्नै पर्छ।
ऊ त्यो लेक भयो, त्यो ड्यामको लेक भइहाल्यो, त्यहाँ देखाएको छैन होला तै पनि भनिदिएको है। ए ठुलै रहेछ त, हेर्नु न त्यो कहाँसम्म छ होइन।
गाइज आउन चाहिँ आइयो होइन, यत्रो बाटो यताबाट कताबाट घुम्दै घुम्दै होइन, गाडी त्यहाँ राखेर आउने चाहिँ आइयो। अनि ड्राइभिङमा स्टिल 10 किलोमिटर भनेर देखाएको थियो। अनि बाटोमा ऊ त्यहाँनिर एउटा गेट चाहिँ बन्द गरिदिइरहेको रहेछ कि। अब हामी त्यही पनि 10 किलोमिटर हिँड्ने होप चाहिँ छैन, अब हिँड्न पनि सकिन्छ 1-1.5 घन्टा लागेर। तर हेरौँ एकछिन हिँड्दै जाउँ, डेस्टिनेसनमा आज पुगेला जस्तो छैन होइन। यतिकै आजको ब्लग चाहिँ यत्तिकै रमाइलोको ब्लग पनि भयो। एकछिन अब 7वटा खोला चाहिँ तरिएन, 7वटा डाँडा चाहिँ 100% तरियो आज। के कसो राजीव, छाता ओढेर पानी परिरहेछ होइन, छाता ओढेर हिँडिरहेछौँ हामी, हावा पारामा हिँड्नेछ।
हो नि, छाता ओढ्ने कहाँ पुग्छ थाहा छैन।
त्यसपछि टिकटकको हेर्नु, एउटा टिकटकमा एउटा भिडियो देखेर त्यो भिडियोमा देखिएको दृश्य हेर्न मन लागेर जान मन लागेर आएको। 3-4 घन्टा भइसक्यो घरबाट हिँडेको। अहिले आउने बेलामा बाटोमा त्यहाँ गेट लागेर बन्द गर्दैछ।
बन्द छ,
अब चाहिँ यही छाता ओढेर पानीमा भिज्दै भिज्दै हिँडिरहेछ। यो हेरौँ, यो बाटो हिँड्दै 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 जाउँ, यसले कतै लग्छ कि के देख्न पाइन्छ कि, let's see.
ज्याकेटै ल्याएन ल
हाम्रो हिँड्ने काम भइरहेछ, हिँड्ने काम निरन्तर चलिरहन्छ
नथाकेसम्म होइन।
नथाकेसम्म। घर पुग्ने कसरी हो, रात पनि बिल्कुल पर्ला होइन।
रात परे पनि छोड्ने छैन, आज पुगेरै छोड्छु।
छैन, आज टर्च लाइट बालेर पनि पुग्ने कुरा हो, तर खै पुगेला जस्तो छैन। ठिक छ, केही छैन, जताकतै जङ्गलै जङ्गल। अनि यता अगाडि राजीव भाइ हिँडिरहेछ, म चाहिँ यता छाता ओढेर हिँडिरहेको छु।
कमेन्ट आउला नि, अघि यिनीहरूलाई भिडियो देखाउनु त्यो हेर्दाखेरि पनि बाँदर जस्तो अड्केको होइन।
बाँदर झुन्डेको जस्तो देखिन्थ्यो है,
त्यो के अरे अड्केर त्यही के भन्नु त्यसलाई, त्यही ओइलिएर गएको जस्तो क्या। हुनु चाहिँ त्यो के अरे रुखको हाँग्याइ हो,
रुखै हाँगो हो, तर हेर्ने बेलामा चाहिँ देखियो कस्तो भन्दा भूत जस्तो देखियो कि।
त्यही झुन्डिरहनु।
जाने बेला देखाउनुपर्छ हामीले हाम्रो दर्शकहरूलाई।
सही यो राम्रै बाटो, सही बाटो त हिँडेको छु नि त।
बाटो छ, खुट्टा टेक्न मिल्छ, पाइला अगाडि सार्न मिलेकै छ।
होइन त्यो ठाउँ पुग्न
त्यो ठाउँ त पुगिन्न कि 100% हो। ऊ मनको ऊ जस के अरे
के अरे कि
आफ्नो आत्मसन्तुष्टिको लागि मात्रै हिँड्ने हो, त्यो ठाउँमा चाहिँ 100% पुग्दैन।
नहुनु पनि सक्छ नि,
तर खै त अब उही भने लोकेसन यहाँ हान्नु, यहाँ पुग्छ भने त्यही म्यापमा त्यही लोकेसनै हानेको, आउँदाखेरि बाटो बन्द छ होइन।
लोकेसनै छ। केटीले भन्यो भने के थाहा, वाकिङ डिस्टेन्सै हो कि तिनीहरू पनि त्यहीँबाट हिँड्यो कि।
अब यतै आज यतै बसेर भोलि बिहान हिँड्न सुरु गऱ्यो भने त 100% पुग्छ होला। तर
भोलि बिहान काम छ।
त्यहाँ एउटा त्यो अगाडि साइन देखिरहेको छु मैले होइन, त्यो साइनमा हेरौँ के छ।
त्यही हेर, दुईवटा बाटो छ है,
ए लेख्यो है, के चाहिँ लेख्यो,
दुईवटा बाटो।
ट्रायल लेख्यो त्यहाँ।
के को ट्रायल हो त्यो? हामी पनि ट्र्याक र ट्रायल एउटै त हो।
नै ट्रायल त हामी कुन चाहिँ ट्रायलमा जाने भन्ने कुरो ट्रायल चाहिँ लेख्यो उसले।
सुन्नु न, आवाज सुन्दा त डर लागिरहेछ माथि के आइदियो भने,
तिमीलाई डर लाग्यो? डर चाहिँ के को खास
आएपछि थाहा हुन्छ।
डर चाहिँ के को?
डर लागेको छैन?
मलाई लागेन के को डर।
होइन, जङ्गली जनावर जिन्दाबाद
अब यहाँ अस्ट्रेलियामा बाघ आउँदैन, भालु आउँदैन, चितुवा आउँदैन, कहाँ आउँछ?
आउँछ नि, आइहाल्छ नि।
कहाँ अस्ट्रेलियामा बाघै छैन, कसरी आउँछ?
हो, मलाई थाहा थिएन।
तिमी त्यही भएर डराएको बाघ आउँछ भनेर।
होइन, वाइल्ड एनिमल भनेपछि
अनि वाइल्ड एनिमल भनेको यहाँको कङ्गारू नम्बर 1, अर्को डिङ्गो सिङ्गो भन्ने के के पाउँछ, डिङ्गो कुकुर, जङ्गली कुकुर, त्यो पनि यतातिर पाउँदैन होला, क्यानबेरातिर यतातिर पाउँदैन।
डिङ्गो। ओके, अनि यो नेसनल पार्क भने चाहिँ के हो नि फेरि? यहाँ बनाएको त्यही त, त्यहाँ त हुन्छ नि वाइल्ड एनिमल्स
नेसनल पार्क भनेर राष्ट्रिय निकुञ्ज हुँदैन। वाइल्ड यहाँ अस्ट्रेलियामा बाघ भालु भनेको तिम्रो उमा मात्रै हो, के अरे जुमा मात्रै हो, यहाँ छैन।
जूमा। ओके,
त्यो कुरा चाहिँ ढुक्क भएर हिँड्ने हुन्छ होइन। अब कङ्गारूसँग तिमीलाई डर लाग्छ भने छुट्टै कुरा हो,
कङ्गारू त किन डराउने, ए मजा आउँछ नि फोटो खिच्नु यसरी।
अब होइन भने त अब के को डर के को? अघि रुखको आमा एउटा के झुन्ड्या त देखिहाल्यो होइन, फर्किने बेलामा देखाइदिउँला हामीले हाम्रा दर्शकहरूलाई।
कस्तो
यस्ता क्रिपी आएको के होइन, म फर्किने बेला देखाउँछु अहिले, एकदम क्रिपी छ त्यहाँ मान्छे के अरे पुरा केही झुन्डेको जस्तो फिल हुन्छ कि त्यसमा।
देख्यो भने अँध्यारोमा स्केरी थिङ you know,
त्यो केटीहरूले यता के भुतिया जङ्गल भन्थे यही लागि के ए त्यही भएर त्यो अघि त्यो देखेरै हो कि जस्तो लाग्यो मलाई
यही होला जस्तो अघिकै होला त्यो। त्यो किनकि डराउनु पनि त्यस्तो डराउँदैन।
होइन,
यसलाई भन्यो होला भुतिया जङ्गल भनेपछि बेलुकाभन्दा अगाडि निस्किनु पर्छ।
यसलाई भने होला भुतिया जङ्गल पर्छ। अब यहाँ अब म्याक्सिमम् 45 मिनट हिँडौँ होइन, 45 मिनटमा जहाँसम्म पुगिन्छ पुगिन्छ, केही देख्न पाए देखिहाल्यो, न त फर्किनुपर्छ।
डेन्जरस।
किनकि हाम्रो आजको मेन टार्गेट भनेको हाइकिङै हो होइन। अलि हिँडिरहेछौँ, एउटा पनि यो हाइकिङै हो, तर झरना देख्न पाइएन, त्यो 7वटा खोला तर्न पाइएन भने केही छैन। आउनु चाहिँ आइयो, देखियो, ग्रिनेरी देखियो।
मेबी उता हुन्छ, उता
भुतिया जङ्गलमा हिँडिएछ। अब यहाँ त गाडी पनि हिँड्न सक्दैन, बाटो यस्तो छ, गाउँको खेतबारीमा आली भए जस्तो, आलीको साइडमा ट्र्याक्टर भयो त हिँड्थ्यो होला।
ट्र्याक्टर पनि होइन, त्यो 4x4 6x6 त जाँदैन,
यहाँ यस्तो वार्निङ आयो, वार्निङ चाहिँ 1080 नम्बरको, यसले लेख्यो wild dog fox poison land in this area. यहाँ चाहिँ do not touch, कुनै पनि डिभाइस टच नगर्ने रे। Domestic animal may be affected. 1080 is lethal to cats and dogs रे।
त्यो नहटाउनु पर्ने रहेछ है।
अब यो दोबाटो आयो। अब हामी चाहिँ यो पकेट्स स्याडल रोडतिरबाट आएका हौँ होइन। अघि म्याप हेर्दाखेरि चाहिँ यो ब्लू वाटर होल्स ट्रायलबाट लेफ्ट टर्न गर्ने भन्थ्यो, भनेपछि हामी यो बाटो जानु पर्ला जस्तो छ। जाउँ, अलिकति अगाडि जाउँ, हेरौँ, अगाडि बढौँ।
11 किलोमिटर पनि होइन।
यो राजीव भाइ यहाँ चाहिँ के अरे जङ्गली जनावर भनेर डराइरहेको थियो होइन। अब त्यो अलि अघिको त्यो नोटिस देखेपछि अलिकति खुसी भयो, किनभने सबै जनावर मारिसकेछन्, अब आउँदैन होला भन्दैछ। त्यही हो, त्यही हो भाइ।
हो गुड। के छ त्यो?
भुतिया
फेरि बाटो आयो दुइटा, अब यहाँबाट भन्नु क्या छ नि,
जाम, हिँड्दै गरौँ।
त्यो ट्र्याक त्यो अघिको लोकेसन नै हेरेर हिँड्नु पर्ला जस्तो छ।
हिँड्दै हिँड्दै आइयो अब कतै जङ्गलको बिचबिचतिर, जङ्गलतिर। तर स्टिल हामी त्यो झरना चाहिँ खोजिरहेछौँ, त्यो टिकटकमा हाल्ने बहिनीको।
रेनबो रेनबो रेनबो
रेनबो, खतरा रेनबो यार।
फोटो खिच्नु न,
फोटो केले खिच्ने, फोनबाट खिच न।
खिच्नु खिच्नु, भिडियो गर्दै मेरो हान्नु न छाता ओढेको भाग्यो, भिडियो गरेर देखेर भाग्यो। छैन होला,
छैन भाइ, हाम्रो
लास्टै हिँड्यो। के गर्ने, फर्किने
ए त्यो एउटा बोर्ड रहेछ, जाउँ त्यहाँ।
कहाँ? त्यही त होला नि, वाटर होल भनेर।
आजको यात्रा भन्ने हो भने चाहिँ रमाइलो भन्ने,
रमाइलो चाहिँ रमाइलो छ है,
रमाइलो चाहिँ छ। अब त्यो देखे अनुसारको डेस्टिनेसनमा चाहिँ पुग्न सकेन, त्यही माथि ज्याम ज्याम भने यस्तो गरेर तिमीलाई पानीले भिजायो छैन, ज्याम ज्याम पानी परिरहेछ, एउटा छातामा दुई भाइ हिँडिरहेछौँ होइन।
अलिअलि मजा आइरहेछ, तर केही छैन, we enjoy it.
We enjoy. तर त्यो बहिनीले अब एकचोटि चाहिँ त्यो बहिनी
राम्रोसँग डेस्टिनेसन भन्नु होला।
भन्नु होला, दुःख पाइयो।
अरूले हामी जस्तो दुःख नपाओस् होइन।
होइन, अब धेरै हिँड्यो, पानी पनि एकदम जोरसँग पऱ्यो। अब ब्याक टु आफ्नो गाडीमा फर्किनेलाई चाहिँ हामीलाई फेरि स्टिल मोर देन 1 our लाग्छ होइन। अब यतातिर चाहिँ यो के अरे यो बाटो गएपछि पकेट्स हट 600 मिटरमा देखाएको छ, अब त्यहाँ पनि गइएन होइन। अब यो तलतिर झर्ना हुने कुरो भएन, झर्ना भनेको चाहिँ तपाईँहरूको माथितिर हुनुपर्ने। अब यो बाटो कहाँसम्म हिँड्ने, कहिलेसम्म हिँड्ने, अब फेरि हामी टाढाको यात्रा पऱ्यौँ होइन यात्रु। अब त्यही भएर अब हामी यहाँबाट चाहिँ फेरि हामी फर्किन्छौँ, अब फर्किने कुरो भयो।
हाल्छ नि
ऊ त्यहाँनिर एउटा घर रहेछ, खै कसले बनायो घर यति यो जङ्गलको बिचमा। टिभी पनि हेर्छ कि हो, माथि एन्टिना छ। यो के को एन्टिना हो होइन, टिभी सोलर पनि छ। घर हो कि टोइलेट हो कि थाहै छैन।
टोइलेट त होइन यो खुट्टा हेर्नु
बाटो पुरै पानी परेर डुबान परिसक्यो।
कोही छ
नेपालमा चाहिँ नेपाल भइदिए भए अलिकति अलिकति पानीलाई यताउता गराएर खेत खनेर रोपाइँ गर्ने भइसक्थ्यो अहिले
हेर्नु तलसम्म केही छैन।
होइन। यता तल चाहिँ केही पनि छैन। यस्तै हो आजको यात्रा।
यिनीहरूले वाकिङ ट्र्याक
कहाँनिर चिप्लेर लड्ला भन्ने थाहा पनि छैन।
बनाउँछन्।
ठिक छ, अब चाहिँ अब यो सबै चिज राम्रो भयो आज, पोजिटिभली लिऊँ न। झरना हेर्न आएको, अब के अरे नेचुरल झरना नदेखि पनि आकाशबाट आएको झरना देखिराखेका छौँ।
अब छोडिदिनु।
पानी परिरहेछ, पुरै चिसो छ, देख्न सक्नुहुन्छ प्रुफ होइन। अघि हामीले देखेको क्रिपी थिङ के अरे रुखमा झुन्डेको भनेको यही चिज हो कि, हेर्दाखेरि चाहिँ बाँदर झुन्डेको जस्तो देखिन्छ होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ अघि देखेर हामी तर्सेको, मलाई अघि देखाउँछु भनेको थिएँ नि भिडियोमा। अब चाहिँ हामी जुनबाट आयो त्यही बाटो फर्किने कुरो भयो। अब त्यो झरना पनि देखेन, तर धेरै चिज देखियो, रेनबो देखियो, बिचमा कङ्गारूहरू देखियो होइन। अनि त्यसपछि अब चाहिँ घर जानुपर्छ। दिनभरिको पानीको रुझाइ र भिजाइपछि अब घर फर्किने बेलामा भोकले एकदम मारेको थियो होइन। त्यही भएर बाटोमा यता बसेर केएफसीमा ऊ राजीव भाइले मजासँग खाँदैछ, म पनि अब खाने तर्खरमा छु। आजको यात्रा सफल भनौँ कि नभनौँ, अब सफल भनौँ भने मेन पुग्न पर्ने ठाउँमा पुगेनौँ, अब सफल भएन भनौँ भने आज चाहिँ हामी के अरे इन्जोय गरियो, जति ठाउँ देखियो, ग्रिनरी देखियो, त्यो एकदम राम्रो थियो। हस्, अर्को भिडियोमा चाहिँ फेरि पनि हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मलाई मलाई बिदा दिनुहोस्। नमस्कार।